र यो प्रिभेन्सनका लागि स्टेक होल्डरहरू को को रहने सो सन्दर्भमा दुई दुईवटा कार्यपत्र र यसको बारेमा राम्रै जानकारी हामीले प्राप्त गर्यौँ। विगतमा डेङ्गु रोगको प्रिभेन्सनका लागि ल तपाईँहरू पनि आइदिनु पर्यो, हामीले एउटा कार्यपत्र प्रस्तुत गर्छौँ, दुईटा कार्यपत्र प्रस्तुत गर्छौँ भन्दा यति मान्छे कहिल्यै पनि हुँदैन थियो। अब सबैभन्दा खुसीको कुरा के हो भनेदेखि यो इनिसिएसन निकै बढेको छ र यो इनिसिएसनप्रति नगरपालिका तपाईँहरू सबैलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। डेङ्गु रोग अहिले दिपेन्द्रजीले भने जस्तो विगतमा धेरै थियो, अहिले क्रमिक रूपमा घटेको छ। यो जनचेतनाको पनि आधार हुन सक्दछ र अझै तपाईँको चाहिँ यो डेङ्गु रोग फैलिने चाहिँ समय चाहिँ आइसकेको छैन र तपाईँको अब भोलिका दिनमा अझ डेङ्गु रोग चाहिँ फैलिन पनि सक्छ। त्यसकारणले गर्दाखेरि हामी स्टेक होल्डरहरूले यसको प्रिभेन्सनका लागि के के काम गर्ने, स्कुलले के गर्ने, युथ क्लबले के गर्ने, पत्रकारले के गर्ने, नगरपालिकाले के गर्ने, स्वास्थ्य कार्यालयले के गर्ने भन्ने कुराहरू हामी सबैजना मिलेर यो कामलाई, यो प्रिभेन्सनको प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। अब साथीहरूलाई त्यहाँ साइड टक नगर्नका लागि पनि अनुरोध गरेँ। हेलो, साथीहरूलाई साइड टक नगर्न नि अनुरोध गरेँ। म एउटा तिक्त कुरा पनि तपाईँहरूका बीचमा राख्न चाहन्छु। नगरपालिकाको उद्देश्य डेङ्गु रोगको रोकथाम र डेङ्गु रोगका बिरामीहरू नबढुन् भन्ने चाहना हुन्छ। हामीसँग किन बढ्छ त यो डेङ्गु रोग? खाँदबारी बजार सुन्दर छ, खाँदबारी बजारको बाटो हिँड्दाखेरि कोही मान्छेले त्यहाँ के अरे पानी चाहिँ राखेर जमाएको पनि छैन। खास कुरा के छ भन्नुहुन्छ भने घरको पछाडि, तपाईँहरूको घरको पछाडि, बजारका घरको पछाडि, हामी गाउँमा बस्नेहरूको पनि गाउँको घरको पछाडि, हामी अगाडि चाहिँ आँगन चाहिँ राम्रो बनाउँछौँ, सफा गर्छौँ, अनि पछाडि चाहिँ हामी त्यसलाई त्यति हेर्दैनौँ, त्यो ड्याम केयर जस्तो हामी त्यति वास्ता गर्दैनौँ। बजारको मान्छेहरू चाहिँ तपाईँको मकै अर्काले पोलिदिएको खाने हो। उता हाम्रोतिर गाउँघरतिर चाहिँ के हुन्छ भने मकै ल्यायो पोलो खोसेलासहित तपाईँको त्यो मकैको खोयासहित ती तपाईँको चाहिँ पछाडिपट्टि फ्याँकिदियो। झिँगा पनि त्यहीँ आएको छ, लामखुट्टेको डेभलपमेन्ट पनि त्यहीँ भएको छ, जुठेल्नो त्यतैतिर छ, ती पानी जमेको छ, यी सर्वत्र कुराहरू भएका छन्। त्यसकारणले गर्दाखेरि घरको अगाडि मात्रै होइन, घरको पछाडि पनि हामीले चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो भन्ने मलाई लाग्दछ। एउटा पार्ट। अर्को पार्ट, हामीले विगतमा तपाईँको youth club, Khandbari youth club अनि पत्रकार महासङ्घले तपाईँको यो खाँदबारी बजारको त सरसफाइमा विशेष ध्यान दिएको छ र यसमा तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ अफिसहरूको जुन ब्लक छ, यो ब्लकले पनि अलिकति काम गरेको छ। जनस्वास्थ्य कार्यालय, हस्पिटल, स्वास्थ्य हाम्रो शाखा अनि नगरपालिका सबैले भएर बेला बखतमा यसलाई हामीले सरसफाइ गर्ने गरेका छौँ र अझै यो प्रक्रियालाई हामीले अगाडि बढाउनु पर्छ। अब